यो निहित स्वार्थको लागि पूर्वाग्रही ढङ्गले मान्छेलाई गुमराहमा पारेर आफ्नो दलीय स्वार्थ मात्रै होइन, आफ्नो नजिकको कार्यकर्ता अथवा चाहिँ नेताहरूलाई भरण पोषणको लागि यो काम गरेको देखिन्छ। अनि नेकपा एमालेकै तर्फबाट राज्यमन्त्री भएको व्यापारी यो नुनको कारोबारमा संलग्न हुने, विष्णु पौडेलले बजेटमै व्यवस्थापन गर्ने, निजी क्षेत्रलाई खुला गर्ने भनेर यो त नेकपा एमालेको सरकारले आफ्नै व्यापारीहरू, आफ्नै पक्षका व्यापारीहरूलाई पृष्ठपोषण गर्नको लागि गरेको भन्ने प्रष्ट देखिन्छ।
को त्यो व्यापारी चाहिँ को?
डुकर फुड एन्ड बेभरेज कम्पनीका मालिक। हाम्रो चाहिँ बालेन सरकारले जसरी काम गरेर उसले साँच्चीकै काम गरेर ल अहिले त्यसलाई चाहिँ ल्याउनु पऱ्यो नि यो सरकारले।
नेपालमा साल्ट ट्रेडिङ बाहेक अरूले नुन बिक्री गर्न पाउँदैन। त्यो नुनलाई बजारमा निजी सेक्टरबाट आएका नुनलाई हामीले ल्याबमा परीक्षण गर्दाखेरि आयोडिनको मात्रा थिएन। यसको बारेमा यहाँहरूलाई जानकारी छ वा छैन?
सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। हामीले गरेको क्रियाकलापको सम्बन्धमा तपाईँले सोध्नुभएको कुराको लागि मैले के भन्न चाहन्छु भने अहिले केही समय अगाडिदेखि हामीलाई प्राप्त सूचना अनुसार हामीले यो देशको पूर्वी क्षेत्र अथवा कोशी प्रदेशका केही जिल्लाहरूमा बजार निरीक्षण गर्ने हामीले काम गऱ्यौँ र बजार निरीक्षणको क्रममा हामीले के बतायौँ भने जस्तो सबभन्दा पहिले हामी इलाम र फिदिममा गएका थियौँ, पाँच थरको। ती जिल्लाहरूमा हामीले के देख्यौँ भने त्यहाँ व्यापक रूपमा साल्टरिङले बिक्री गर्ने नुन बाहेक अन्य नुनहरू पनि त्यहाँ बिक्री वितरणमा रहेको पाइयो। जस्तो हिमालयन पिङ्क साल्ट वा चाहिँ तपाईँको यो सेन्चुरी साल्ट, यस्ता विभिन्न ब्रान्डका नुनहरू त्यहाँ प्याकेजिङ गरेको बिक्री गरेको भेटाइयो। र त्योभन्दा पनि गलत अफवाह फैलाएर नुन बिक्री गरेको पनि पाइयो। त्यति मात्रै होइन, तौलमा पनि ठगी गरेको पाइयो। आयो नुन नखाने भन्ने अनि आयो नुनै विभिन्न कलराइज गरेर तपाईँको हिमालयन पिङ्क साल्ट भनेर अखाद्य नुन 350 ग्रामको 65 रुपियाँमा बेचेको पनि हामीले पाइयौँ।
भनेपछि केजीको झन्डै 200 रुपियाँ भयो।
केजीको 200 रुपियाँ त्यसरी बेचेको पाइएपछि हामीले फिदिममा 1.5 महिना अगाडि एउटा अन्तर्क्रिया कार्यक्रम पनि राख्यौँ। हाम्रो त्यहाँको फिदिमको नगरपालिकाको मेयर र त्यहाँको सिडिओलाई राखेर सरकारी नियम निकायहरूलाई राखेर हामीले त्यहाँ चाहिँ एउटा अन्तर्क्रियात्मक कार्यक्रम सचेतनामूलक भनौँ न, आयो नुन कसरी खानुपर्छ, आयो नुन बाहेक अरू किन खानु हुँदैन, विभिन्न विषयमा आधार भएर हामीले काम गऱ्यौँ। र त्यसपछि यो जब मिडियामा प्रचार भयो त्यहाँ मात्र किन, यो झापामै छ, झापा जिल्लामै छ भन्ने कुरा आइसकेपछि अहिले हामीले यहाँ आउँदाखेरि दमकमै दुईजना प्रधानमन्त्री जितेको ठाउँ होइन, पहिले एकजना अहिले अर्को, त्यो ठाउँमा पनि मैले त्यो हिमाली पिङ्क साल्ट, हिमाली साल्ट अथवा अन्य नाममा नुन बेचेको मात्रै होइन, तपाईँको इन्डियाबाट आयात गरेको अवैध अखाद्य नुनहरू बेपत्तै रूपमा, त्यो मात्रै किन तपाईँको बेपत्तै रूपमा भन्दाखेरि दमक बजारमा सबैभन्दा ठुलो बजारको रूपमा रहेको गोर्खा डिपार्टमेन्ट स्टोरमा समेत यो भेटियो। योभन्दा दुर्भाग्य के होला, पहिलो कुरा। तर मानव स्वास्थ्यसँगै खेलवाड गर्ने जुन किसिमको कामहरू एउटा पैसाको लागि, त्यो पनि नुन जस्तो कुरामा खेलवाड गरेको देख्दाखेरि म अचम्मित भएको छु।
जस्तो म तपाईँलाई के भने यो नुनको बारेमा होइन, निजी सेक्टरका लागि पनि नुन बिक्री वितरण गर्नका लागि जुन बाटो खुला गर्यो, त्यस पश्चात हामीले एउटा स्टोरी बनाएको थियो, तपाईँसँग पहिले पनि कुरा गरेका थियौँ। हामी त्यसको ल्याब रिपोर्ट चेक गऱ्यौँ। निजी सेक्टरले बिक्री वितरण गर्दै आएको नुनमा आयोडिनको मात्रा छ कि छैन भने आयोडिन नै छैन, हैन, छैन। त्यसको बारेमा यहाँहरूको के छ विचार?
पहिलो कुरा त निजी क्षेत्रलाई नुन खुला गरेकै छैन अहिले पनि। यो 2082 सालको बजेटमा सरकारले नुनलाई निजी क्षेत्रमा लैजाने कुरा गर्यो, निर्णय गर्यो। र त्यो मात्रै होइन, सर्वोच्च अदालतको आदेश भन्दै आयनुन सम्बन्धी बिक्री वितरण, नुनको आपूर्ति व्यवस्थापन भण्डारण सम्बन्धी ऐन 2055 जारी गर्ने निर्णय गर्यो सरकारले। त्यो गरे लगत्तै केही व्यापारीहरू त्यो निर्णयबाट उत्साही भएर विभिन्न ठाउँ नाकाहरूबाट नुन ल्याउने, नुन बिक्री गर्ने काम पनि गर्न थाल्यो फटाफटै, किनभने व्यापारीले जे खोजेको थियो त्यो पाएको छ। अनि त्यो भइसकेपछि हामीले चाहिँ यसमा चाहिँ सरोकार राख्दै हामीले चाहिँ यो ऐन, यो 25 वर्ष पुरानो ऐन अहिले ल्याएर चलाएर यो काम लाग्दैन भनेर हामीले प्रतिवाद गऱ्यौँ। संसदीय समितिमा हामीले त्यो बेला उजुरी हाल्यौँ, स्वयं प्रधानमन्त्री कार्यालयमा उजुरी हाल्यौँ। तत्कालीन अवस्थामा प्रधानमन्त्री कार्यालयबाट सुनवाई भएन अथवा नेपाल सरकारबाट सुनवाई भएन।
यो कहिलेको कुरा
तर यो गएको जेठको कुरा, जेनजी आउनुभन्दा अगाडि कुरा।
भनेपछि यो जेनजी आन्दोलन हुनुभन्दा अगाडि। ए
अनि त्यसपछि संसदीय समितिबाट, उपभोक्ता हित समितिबाट एउटा निर्णय भयो कि यो निर्णय ऐन कानुन अहिले कार्यान्वयन गर्ने होइन, किनभने 2061 साल असोज 4 गते सर्वोच्च अदालतले नै के भनिएको छ भने अहिले आपूर्ति व्यवस्थापन सहज भइराखेको देशैभरि साल्टिङ कर्पोरेसनले बिक्री वितरण गर्ने आयो नुनको आपूर्ति व्यवस्थापन अत्यन्त सहज भएको र त्यसमा पनि मूल्य र गुणस्तरमा पनि अत्यन्त उत्कृष्ट रहेको कारणले अहिलेलाई यो ऐन कानुन लागू नगर्ने र जसले त्यो बेलामा पैठारी गरेको थियो, एउटा व्यापारीले चाहिँ नुन पैठारी गरेको त्यो बिक्री वितरण गर्नु पाउनु पऱ्यो भनेर मुद्दा हालेको थियो। त्यो मुद्दाको हकमा निर्णय सुनवाई गर्दाखेरि अहिलेलाई यो नगर्नु नगराउनु भनेर जुन परमादेश माग गरेको थियो खारेज गरेको थियो 2061 साल आश्विनको 4 गते। त्यो भइसकेपछि हामीले एउटा राहतको सास फेरेका थियौँ कि अब जनताले चाहिँ तपाईँको शुद्ध आयो नुन मात्र खानु पाउने भयो। यो मैले किन भनेको भने शुद्ध आयो नुन मात्र खानु पाउने भयो भनेर मैले किन भनेको भने अहिले नेपाल सरकारले वितरण गर्ने जुन किसिमको आयो नुन छ, यो म नेपाल सरकारै भन्छु। किन नेपाल सरकार भनेको भने त्यसमा पनि म तपाईँलाई विस्तृत रूपमा भनौँला। त्यो नुनमा जुन किसिमको खाद्य ऐनले तोकिएको परिमाण छ, मापदण्ड छ, त्यो अनुसार एकदम हाम्रो नेपाली जनताको जनस्वास्थ्य अनुकूल छ।
मापदण्ड
जस्तो तपाईँको आयोडिनको मात्रा 50 ppm चाहिन्छ भनेको छ।
आयोडिनको मात्रा 50 ppm,
मान्छेले अहिले हेर्दाखेरि सहरी जीवनमा बस्नेहरूलाई त्यो आयोडिनको मात्रा 50 ppm बढी हुनसक्छ। काठमाडौँको एउटा सहरमा मात्र हेरेर त्यो कुरा पुग्दैन, त्यो मापदण्डलाई यहाँ त्यहाँ तोक्ने होइन कि त्यो मापदण्ड काठमाडौँलाई मात्रै हो भनेर भनिराख्नु पर्यो कानुनले नि। जुम्लालाई यो, हुम्लालाई यो, होइन, ताप्लेजुङलाई यो भनेर टोकिएर जिल्लागत रूपमा अथवा क्षेत्रगत रूपमा टोक्नु पर्यो मापदण्ड पनि, त्यो त टोकेको छैन। त्यही कारणले म के भन्छु भने पहाडी जनता अथवा तराईका जनताले उचित रूपमा आयोडिनयुक्त नुन भएको आयो नुन खान पाएको छैन। तिनीहरूको लागि सरकारले के व्यवस्था गरेको छ भने निश्चित क्षेत्रहरूमा जस्तो तराईको हकमा शक्ति नुन, पहाडी जिल्लाको हकमा भानु नुन भनेर सरकारले अनुदान दिएर 1 किलोको 9 रुपियाँमा बिक्री वितरण गरिरहेछ शुद्ध तपाईँको गुणस्तरीय नुन। त्यो नुन त हामी सहरी जनताले पाउँदैन, त्यो त अनुदानको, हामीले त अनुदानको नुन खान त पाइएन। हामीले खुला बजारमा जे छ त्यो खानुपर्छ। खुला बजारमा पाउने भने आयो नुन हो।
हामी 26 रुपियाँ।
आयो नुनको गुणस्तर तपाईँको 50 ppm किन राखियो भने तपाईँको हाम्रो खाने बानी अथवा हाम्रो भण्डारण गर्ने बानी नेपालीको एकातिर त तपाईँको त्यो भण्डारण असरल अवस्थामा राखिन्छ, वातावरणै प्रदूषण हुन्छ अथवा चाहिँ तपाईँको हिलो माटो लाग्छ, घाम लाग्छ अथवा पानी पर्छ, हरेक त्यसले चाहिँ त्यो आयोडिनको गुण अथवा चाहिँ मात्रा तपाईँको डिटोरेट हुँदै हुँदै गएर कतिसम्म हुनसक्छ भने यो मेरो होइन, यो स्वास्थ्य मन्त्रालयको एउटा चाहिँ
बाहिर राखिन्छ। अध्ययनको
आधारमा बिक्री वितरण गर्ने थलोसम्म पुग्दाखेरि त्यो आयोडिनको मात्रा घट्छ, 30 ppm हुन्छ। अनि बिक्री वितरण गर्ने उपभोक्तालाई वितरण गर्ने ठाउँसम्म पुग्दा 30 होइन, त्यसपछि उपभोक्ताले लिएर घरसम्म पुग्दाखेरि त्यसमा पनि घटेर 15 ppm हुन्छ। अनि उपभोक्ताले उपभोग गर्दाखेरि न्यूनतम आवश्यकता 15 ppm, जो चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले विश्व स्वास्थ्य सङ्घले तोकिएको मापदण्ड छ, त्यो मापदण्ड अनुरूपको आयोडिन हाम्रो ज्यानमा पुग्छ। त्यसरी चाहिँ एउटा मापन विधि अपनाएर, एउटा वैज्ञानिक पद्धति अपनाएर यसरी तोकेर नेपाली जनताको लागि यति चाहिन्छ भनेर 50 ppm अथवा 50 ppm तोकिया हो। अनि
भनेपछि 15 ppm तोकिएको भए हामी आयोडिन नुन खान पाउँदैनथ्यौँ,
त्यति मात्र होइन, खानपान होइन, तपाईँको शून्य हुन्थ्यो। किनभने हाम्रो जुन छ नि, तपाईँ आफै विचार गर्नुहोस्, दर्शकले पनि थाहा छ कि नेपालको एउटा चाहिँ फेरि चाहिँ कहावत पनि छ धार्मिक, नुन बाहिर राख्दाखेरि कसैले पनि चोर्दैन, सुन चोर्छ नुन चोर्दैन। किनभने नुन चोर्नु भनेको अपराध हो, यो कानुनी अपराध होइन, धार्मिक अपराध हो। त्यो कारणले चाहिँ नुन कसैले पनि चोर्दैन। त्यो कारणले स्टोरेज आफ्नो जुन क्यापेसिटी छ त्यो स्टोरेज क्यापेसिटीभन्दा बाहिरको चिज के राख्नु छ भने बाहिर राख्नुपर्छ भने नुन बाहिर राख्छ। त्यो कारणले तपाईँ हामी हेर्नुहोस् न, पसलहरूमा बाहिर नुन चाहिँ बाहिर राखिसकेको हुन्छ, पोको नुनहरू अथवा त्यो ढिके नुन भयो त्यो बाहिर राखिसकेको हुन्छ। त्यसले गर्दाखेरि तपाईँको एउटा त ठुलो धुवा धुलो लाग्छ, वातावरण प्रदूषण हुन्छ, त्यो प्रदूषित वातावरणबाट त्यो कन्टामिनेट भएको नुनमा पर्छ एउटा। अर्को कुरा नुनमा जो मिसाइएको आयोडिन छ त्यो आयोडिन तपाईँको एउटा त घामले गर्दाखेरि उडेर जान्छ, त्यो भ्यापोराइज भएर जान्छ एक।
उडेर जान्छ। हाम्रो पकाउने शैलीले गर्दा पनि उड्छ,
अर्को कुरा तपाईँको चाहिँ पानी सानी पर्छ, त्यसले गर्दाखेरि त्यसलाई फेरि चाहिँ पानीमा पनि पग्लिन्छ दुई। तेस्रो कुरो हाम्रो भान्सामा गइसकेपछि हाम्रो खाद्य पदार्थ पकाउने जो बानी छ पहिले नै भुट्ने, नुनै राखेर पहिले नै भुटेर तपाईँको खाने। नुन भुट्ने पहिले भुट्ने पनि एउटा कारण रहेछ। त्यो के रहेछ भने नुन राख्यो भने चाँडो पाक्छ, त्यो सोचले गर्दाखेरि त्यो नुन अगाडि राख्दो रहेछ। अगाडि नुन राखेर धेरै पाकिसकेपछि त्यो तात्दाखेरि त्यसमा भएको आयोडिनको गुण जुन छ त्यो उडेर जान्छ।
उडेर जान्छ,
भनेपछि हाम्रो ज्यानमा त त्यो आयोडिन पुगेन। त्यसले गर्दा आयोडिनको कमीले हुने रोगहरू लाग्न सक्छ मानव स्वास्थ्यमा। त्यसलाई न्यूनीकरण गर्नको लागि नि अहिले आयोनुनको व्यवस्थापन भएको हो र आयोनुनमा जुन किसिमले आयोडिन राखेको छ त्यसलाई चाहिँ तपाईँको ठिक ठाउँमा राख्नु पर्यो, ठिक तरिकाले पकाउनु पर्यो। यो कुरा चाहिँ जान्नुपर्ने हो। अब त्योभन्दा पनि डरलाग्दो विषय के छ भने नेपाली जनता, हामी नेपाली जनता असाध्यै सोझा छन् के, अरूले भनेको कुरा तत्कालै मान्ने, प्रमाणिक कुरा नमान्ने। जस्तो नेपाल सरकारले 2020 सालदेखि आयो नुन खाओ, आयो नुन खाओ, आयो नुन खायो भने यो हुन्छ त्यो हुन्छ भनेर भनेको छ होइन। लोलो लङ्गडो हुँदैन, खेउटी हुँदैन, पुड्को हुँदैन, गर्भपतन हुँदैन अथवा गलगाँड हुँदैन अथवा चाहिँ तपाईँको सुस्त मनुष्यको त्यो विकारहरू हुँदैन अथवा चाहिँ तपाईँको आइक्यू भनौँ न मनोविज्ञानको मात्रा बढ्छ भनेर जुन भनिराखेको त्यो कुराहरू बिर्सिएर आयो नुन खायो भने त क्यान्सर हुन्छ, आयो नुन खायो भने थाइरोइड हुन्छ भनेर जुन किसिमको गलत प्रचारमा लागेर त्यो चाहिँ नुन खान छोडिएको छ कहिले, त्यसले चाहिँ हामी नेपाली जनतालाई ठुलो घाटा परिरहेछ।
गलगाँठ हुँदैन, गलत अफवाहको प्रचार। जस्तो यसभन्दा अगाडि होइन मिडियामै त आएको थियो नि त, कति ठाउँमा आएको थियो, केही व्यापारीहरूको स्वार्थ अनुसार भन्छु म होइन, आयोडिनको मात्रा धेरै भयो भनेर मिडियाबाजी गर्यो।
हजुर हजुर,
अनि त्यसपछि तत्कालीन अर्थमन्त्री विष्णु पौडेल भएको बेलामा बजेटको बुँदा नम्बर 211, सायद 111 कि 211 मा नुन बिक्री वितरणको लागि बाटो
खुला
खुला गर्यो तत्कालीन अवस्थामा। यसलाई यो संयोग भएको हो कि केही स्वार्थमा परेर भएको हो, के लाग्छ यहाँलाई?
होइन, होइन, यो समयको कुरै होइन, यो निहित स्वार्थको लागि पूर्वाग्रही ढङ्गले मान्छेलाई गुमराहमा पारेर आफ्नो दलीय स्वार्थ मात्रै होइन, आफ्नो नजिकको कार्यकर्ता अथवा चाहिँ नेताहरूलाई भरण पोषणको लागि यो काम गरेको देखिन्छ। किनभने तपाईँलाई प्रश्नै भन्नुपर्छ, विष्णु पौडेलले बजेट ल्याउँदै गर्दाखेरि नै एउटा दबाब परिसकेको थियो। त्यसको लागि कडा प्रतिरोध गर्ने मान्छे मै हुँ। हाम्रो संस्थाबाट कडा प्रतिरोध गयो। त्यो बेला तत्कालीन अवस्थामा केपी ओली आफ्नै सरकारमा थिए, होइन, आफ्नै नेतृत्वको सरकारमा, अनि उहाँकै आर्थिक सल्लाहकार फेरि यही नुनको कारोबार गर्ने, अनि यही नुनको कारोबार गर्ने मान्छेलाई प्रोत्साहित गर्नलाई, उनीहरूलाई संरक्षण गर्नलाई, उनीहरूको व्यापारलाई बढावा दिनको लागि यो व्यवस्थापन गरिएको थियो। त्यति मात्रै गरेको होइन, म अरू पनि कुरा छ यसमा। यो नुनको कारोबार खुला गर्नको लागि नुन ऐन 2055 पनि चाहियो भनेर पनि भनेको हो। अब हेर्नुहोस्, मैले प्रष्टै तपाईँलाई भन्नुपर्दाखेरि अब तपाईँले मैले राजनीतिक कुरा गर्यो नभन्नु होला, तर राजनीतिक रूपमा यसमा चाहिँ हस्तक्षेप भइसकेपछि त्यो भन्नै पर्छ। नेकपा एमालेको केन्द्रीय सदस्य अनि नेकपा एमालेकै तर्फबाट राज्यमन्त्री भएको व्यापारी यो नुनको कारोबारमा संलग्न हुने, त्यसलाई चाहिँ प्रोत्साहित गर्नको लागि, त्यसको व्यापारलाई बढावा दिनको लागि विष्णु पौडेलले बजेटमै व्यवस्थापन गर्ने, निजी क्षेत्रलाई खुला गर्ने भनेर त्यतिले पुगेन। एउटा उपभोक्ता अधिकार कर्मी स्वयं नेकपा एमालेसँग आबद्ध भएको अथवा चाहिँ नजिक भएको संस्थाले होइन नुन ऐन 2055 खुला ल्याउनु पर्यो, त्यसलाई लागू गर्नु पर्यो भने जबरजस्ती गरेको होइन, दुनियाँलाई थाहा छ। त्यो जम्मैलाई एउटै श्रृङ्खलामा जोड्दाखेरि के कुराको तपाईँको ठ्याक्क जोडिन आउँछ भने यो त नेकपा एमालेको सरकारले आफ्नै व्यापारीहरू, आफ्नै पछिका व्यापारीहरूलाई पृष्ठपोषण गर्नको लागि गरेको भन्ने प्रश्न देखिन्छ।
को त्यो व्यापारी चाहिँ को
डुगर फुड एन्ड बेभरेज कम्पनीका मालिक,
को त्यसको नाम?
उहाँको त नाउँ त मोतीलाल डुगर हो।
उहाँकै स्वार्थमा ल्याइएको,
अब उहाँ केन्द्रीय सदस्य, अनि उहाँ चाहिँ तत्कालीन अवस्थामा तपाईँको वाणिज्य त्यो राज्यमन्त्री, अनि उहाँ त्यो तत्कालीन अवस्थामा नेकपा एमालेको वाणिज्य समितिको संयोजक भने तपाईँ आफै विचार गर्नुहोस् न, कसको लागि ल्याए।
राज्यमन्त्री। त्यसो अनि निजी सेक्टरले के नुन बेच्दा के फरक पर्छ?
सुन्नुहोस्, म त्यसको उदाहरण एउटा दिन्छु। 2051मा पनि बौद्धलाई आइसकेपछिको कुरा, 2051 सालमा पनि यस्तै एउटा घटना भयो। तत्कालीन सरकारले हिमालय नुन उद्योगलाई निजी क्षेत्रलाई नुन कारोबार गर्न दिने नाममा हिमालय नुन उद्योगलाई नुनको उत्पादन माने प्रोसेसिङ, उत्पादन हुँदैन, नुनको प्रोसेसिङ, आयात प्रोसेसिङ र तपाईँको बिक्री वितरण गर्ने जिम्मेवारी पनि दियो साल्ट ट्रेडिङ सँगसँगै। तर 3 वर्षपछि स्वयं सरकारले के पाइयो भने त्यसले ल्याएको नुन, आयात गरेको नुन एकातिर असाध्यै महँगो, एकातिर अनावश्यक रूपमा कृत्रिम रूपमा महँगो बनाइएको, गुणस्तर अत्यन्तै कमजोर रहेको र त्यस्तै वितरण प्रणाली अत्यन्तै थोरै ठाउँमा मात्र रहेको, जहाँ बजार धेरै छ, जहाँ सहर केन्द्रित त्यो गर्यो।
सहर केन्द्रित भयो
सरकारले नुनलाई खुला गरेको त्यो बेलाको कुरा, खुला गरेको त तपाईँको सहर केन्द्रित ठाउँमा मात्रै तपाईँ बजार गर भनेर त भने होइन नि। त्यो त के हो भने देशैभरि साल्ट ट्रेडिङले मात्र नगर्ने, तिमीले पनि गर भनेर दिया हो नि। अनि त्यसको बेफाइदा के अरे त्यसको चाहिँ नाजायज फाइदा उठाएर उसले चाहिँ के गर्यो भने सहर केन्द्रित यो कारोबार गर्न थाल्यो, मूल्य बढाएर लिन थाल्यो र साथसाथै गुणस्तरहीन नुन चाहिँ बिक्री वितरण गर्न थालेपछि सरकारले आफैले रोक लगायो। रोक लगाएको मात्रै होइन, आयात भएर हाम्रो भन्सार बिन्दुमा आइपुगेको नुन पनि रोकिदिएको थियो सरकारले। अनि रोकेपछि त्यो हिमालय नुन उद्योगले अदालतमा गयो।
अदालत गयो,
त्यसैको तपाईँको फैसला 2061 साल आश्विनको 4 गते
साल्ट ट्रेडिङ बाहेक
सर्वोच्च अदालतले प्रष्टै आदेश दियो, साल्ट ट्रेडिङले बाहेक अहिलेसम्म साल्ट ट्रेडिङले गर्दै आएको क्रियाकलाप त्यो सरकारी निर्देशन अनुसार, सरकारी मापदण्ड अनुसार, सरकारी गुणस्तर निर्णय अनुसार र सरकारले तोकिएको ठाउँमा उसले चाहिँ सहज र सुपथ मूल्यमा पुर्याइरहेको छ।
अरूले बेच्न पाइँदैन,
त्यो कारणले यो जुन व्यवस्था छ यो व्यवस्था काम गर्नु, अरू कुराको हकमा चाहिँ यसलाई चाहिँ रिट खारेज गर्नु भनेर गरेको थियो नि त, होइन त? सायद त्यो सम्बन्धित पक्षले बुझेछ। अब मैले त्यसपछिको कुरा गर्दाखेरि त्यसपछि पनि पटक्कै पछि पटक्कै पछि दुई चारजना यो देशमा कालाबजारी खान पल्केका केही व्यापारीहरू यसमा लागेको लागेको अहिले पनि लागेको छ।
अहिलेसम्म लागेकै छ
मलाई एउटा अचम्मको कुरा छ, जन्ममा 8 अर्ब रुपियाँको कारोबार हुन्छ
नुनको
जम्मा, त्यो पनि कति भन्यो भने 2 लाख मेट्रिक टन नुन आयात हुन्छ। त्यति भए पनि नेपाललाई पुग्छ भने वार्षिक 2 लाख मेट्रिक टन नुन भए पुग्ने नेपालमा कारोबार 8 अर्बको छ।
वार्षिक रूपमा
त्यो 8 अर्ब रुपियाँमा किन तपाईँको आँखा गाडेर बसेको भनेर यसो बुझ्दै जाँदाखेरि त्यो त बाना हो नि नुन भनेर। नुन किन्ने ठाउँमा चामल पनि किन्छ, तेल पनि किन्छ, दाल पनि किन्छ, नुन नपाउने ठाउँमा त किन्दैन। अनि त्यो बाना राख्नको लागि नि त्यो चाहिँ यो जम्मै चाहिँ खेला खेलेको रहेछ।
बनाएर
तर यसमा चाहिँ एउटै जस्तो हिमाली नुनको नाममा सेन्चुरी मसला उद्योग होइन
म त्यसमा आउँछु। जस्तो सेन्चुरीको हिमालयन
साल्ट,
साल्ट हामी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा परीक्षण गराउँदाखेरि आयोडिनको मात्रा छैन भनेर भनिसक्यौँ। तर त्यही खाद्य प्रवृत्ति गुण नियन्त्रण विभागले अनुज्ञापत्र त्यसलाई दिएको छ। अखाद्य नुनलाई अनुज्ञापत्र दिनु भनेको के हो? यस पछाडिको कारण के हो?
यो गम्भीर प्रश्न हो। वास्तवमा नेपाल सरकारको एउटा विभाग, कृषि मन्त्रालयको अन्तर्गतको एउटा विभाग जसले खाद्य स्वास्थ्यको बारेमा नियमन गर्छ होइन, जसले चाहिँ खाद्य स्वास्थ्यको बारेमा तपाईँको यो एउटा विधि विधानहरू तयार गर्छ, नीति बनाउँछ र तपाईँको चाहिँ नियमन गर्छ, अनुगमन गर्छ र त्यसलाई चाहिँ तपाईँको विधिबाट शासित एउटा चाहिँ व्यवस्था प्रणाली लागू गर्नलाई उसले काम गर्नुपर्छ। तर यो नुनको हकमा कुरा गर्दाखेरि मलाई अचम्म लाग्छ, सरकार त एउटै छ नि, वाणिज्य मन्त्रालयले एउटा निर्णय गरिरहेछ अनि कृषि मन्त्रालय अन्तर्गतको तपाईँको यो खाद्य ऐनले अर्कै काम गरिरहेछ। यसमा कहीँ न कहीँ एउटा व्यापारिक दबाब त पक्कै छ, साथसाथै अर्को दबाब पनि छ कि छैन भनेर सोध्ने कि नसोध्ने, मलाई लाग्छ यहाँ कहीँ न कहीँ गलफटी भइरहेछ
आर्थिक चलखेल भएको छ,
पक्कै पनि। नत्र होइन भने सर्वोच्च अदालतले अहिले भर्खरै पनि 2083 सालको के अरे 2082 सालको असारको तपाईँको 32 गते एउटा अन्तरिम आदेश दिएको छ 61 सालमा जस्तै कि त्यो ऐन कानुन कार्यान्वयन गर्ने सम्बन्धमा एउटा उपभोक्ता अधिकार कर्मीले मुद्दा हालेको सम्बन्धमा के फैसला भएको थियो भने अन्तरिम फैसला के भएको थियो भने होइन यो ऐन अहिलेलाई काम लाग्दैन, यो 25 वर्ष पुरानो हो, यसले चाहिँ आफ्नो नियमावलीसम्म बनाउन नसक्यो, यो ऐन काम लाग्दैन, त्यो यसलाई चाहिँ अहिलेलाई चाहिँ कार्यान्वयन नगर्ने तामिलीमा राख्ने भनेर भनिएको छ।
कार्यान्वयन नगरे
अन्तरिम आदेश जारी भएको छ। त्यो के भनेर भने अहिले व्यवस्था भइराखेको जुन किसिमको वितरण प्रणाली छ, साल्टरिङ मार्फत नेपाल सरकारले आयो नुनको बिक्री वितरण अथवा नुनको बिक्री वितरण गर्ने जुन व्यवस्था छ त्यो व्यवस्था कायम गर्नु भनेर आदेश पनि छ। यो त भइसक्यो। यो आदेश भनेको त सर्वोच्च अदालतको हो नि। सर्वोच्च अदालतले दिएको आदेश भनेको वाणिज्य मन्त्रालयलाई मात्रै होइन, नेपाल सरकारलाई पनि हो नि।
नेपाल सरकारको मातहत रहेको सबैलाई
अनि नेपाल सरकारको एउटा खाद्य प्रविधि विभाग हुने नेपाल सरकारको होइन। अनि नेपाल सरकारलाई दिएको आदेश खाद्य प्रविधि गुण नियन्त्रण विभागले मान्नुपर्छ कि पर्दैन? होइन, पक्कै मान्नुपर्छ नि। त्यो मानिरहँदाखेरि उसले गर्नुपर्ने काम के थियो भने यसरी अखाद्य वस्तु तपाईँ आफैले भन्नुभयो कि खाद्य गुणस्तरको मापदण्ड अनुसार ल्याब टेस्ट गर्दाखेरि त्यसमा हुनुपर्ने आयोडिनको मात्रा पनि छैन, होइन, तपाईँको त्यो ऊ पनि छैन,
अनुज्ञापत्र हो, अनुज्ञापत्र छ त्यहाँ त अनुज्ञापत्र त त्यहाँ त लेखेको छ नि त, नम्बर त लेखेको छ,
एनएसिएलको मात्रा पनि छैन, अनुज्ञापत्र पनि छैन। भनेपछि होइन, अनुज्ञा सुन्नुहोस् न, म तपाईँलाई भन्छु, अहिले बजारमा खाद्य प्रविधि गुण नियन्त्रण विभागले जति अनुज्ञापत्र दिएको छ नि, त्यो दिएको अनुज्ञापत्र तपाईँले हेर्नुभयो भने म्याद नागेर पनि दशौँ बिसौँ वर्ष भइसक्यो होला, त्यो अनुज्ञापत्र रिन्यू भएको हुँदैन।
रिनु भएको छैन।
अनि त्यो कुरालाई चाहिँ नियमन गर्ने कसले?
त्यो त त्यो एउटा पाटो रह्यो। अनुज्ञापत्र दिएर त्यही खाद्य प्रविधि गुण नियन्त्रण विभागबाट अनुज्ञापत्र लिने, यो नुन ठिक छ भनेर अनुज्ञापत्र दिने, गुणस्तरयुक्त नुन छ भने दिने, तर त्यही नुनलाई ल्याब टेस्ट गर्दाखेरि त्यही खाद्य प्रविधि गुण नियन्त्रण विभागले भन्यो कि यो नुन अखाद्य छ भनेर फेरि दिएको छ। त्यसो भए त त्यो कारवाही गर्नुपर्ने थियो नि त यहाँ त
हो, मैले अघि नै भने त्यही कहीँ न कहीँ त्यो आर्थिक चलखेल छ भनेर मैले अघि नै भनिसकेँ। यो कसरी पनि गर्दो रहेछ भने कति बाठा हुँदो रहेछन् यी व्यापारीहरू। एकछिनलाई मानौ तपाईँको, जस्तो हामीले अहिले सेन्चुरीकै अथवा हिमाली नुनकै कुरा गर्दा, हिमाली नुन कसले प्रोडक्सन गर्छ भन्यो भने सेन्चुरीले गर्छ, सेन्चुरीको ब्रान्डमा गर्छ।
सेन्चुरीले।
अनि त्यो सेन्चुरी कसले उत्पादन गर्छ भने Dugad spices and food and Dugad स्पाइसेसले गर्छ, होइन। त्यसलाई अनुज्ञापत्र कस्तो दिँदो रहेछ भने यो खाद्य प्रविधिका हाम्रो निकायले पनि समग्रमा त्यो उद्योगलाई दिँदो रहेछ, खाद्य पदार्थ उत्पादन गर्ने भयो नि। अनि कानुनले के भन्छ भने वस्तुगत रूपमै चाहिँ अनुज्ञापत्र लिनुपर्छ, अनि समग्र रूपमा एउटा कम्पनीलाई अनुज्ञापत्र दिने
भनेपछि स्वार्थ त्यहीँ बाँच्यो।
स्वार्थ त्यही बाध्य हो नि, त्यो बठ्याइ गरेको के अनुज्ञापत्र त लिएको भयो। त्यहाँ त हजारौँवटा प्रडक्सन गर्ने, खाद्य पदार्थ उत्पादन गर्ने ठाउँमा त्यो हजारौँवटा नगरिकन खाद्य पदार्थ उत्पादक कम्पनीलाई अनुज्ञापत्र दियो, जबकि वस्तुगत रूपमै दिनुपर्ने थियो। नुन पनि त्यही काम गरेको, नुनलाई अनुज्ञापत्र चाहिनेमा कम्पनीलाई अनुज्ञापत्र दिएको छ,
भनेपछि त्यो अनुज्ञापत्र जे लेखेको छ त्यो गलत, त्यसो भए फेक लेखिरहेछ।
त्यो फेक लेखिरहेको छ। मलाई जहाँसम्म लाग्छ त्यो अनुज्ञापत्र पनि फेरि म्याद पनि सकिसक्यो होला, किनभने अनुज्ञापत्र लिनलाई असाध्यै गाह्रो छ यदि खाद्य ऐनको त्यो प्रावधानहरू पालन गर्ने हो भने। फुड इन्सपेक्टरले चाहिँ तपाईँको टेस्ट गरेर हेर्नु पर्यो उत्पादन हुने ठाउँमा गएर, अनि त्यसको चाहिँ ल्याब टेस्ट गर्नु पर्यो। ल्याब टेस्ट गएपछि तपाईँको त्यो ब्याच वाइजमा त्यसलाई टेस्ट गराउनु पर्ने व्यवस्था छ 3-3 महिनामा, होइन, ऱ्यान्डम टेस्ट गर्नुपर्छ अर्को। अनि त्यो गरिसकेपछि बल्ल त तपाईँको अस्थायी अनुज्ञापत्र दिन्छ। अस्थायी अनुज्ञा पाएको एक वर्षपछि थायी अनुज्ञापत्र पर्छ। यो यी जुन प्रावधानहरू छ नि, मलाई लाग्छ धेरैवटा उद्योगहरूले पालन गरेको छैन। उनीहरूले तपाईँको त्यो सूत्रको आधारमा अथवा चाहिँ तपाईँको उनीहरू पहुँचको आधारमा।
त्यसो भए अब हामी जति यो कुरा गरिरहेको थियौँ, यी त भए जेनजी आन्दोलनभन्दा अगाडिका कुरा भए होइन। अबको अहिलेको सरकारले होइन सुशासनका निम्ति एकदम राम्रो काम गरिरहेछ भनेर भनिरहेछ अहिलेको सरकार, बालेन नेतृत्वको सरकारले। अब यो सरकारले नुनको हकमा के गर्नुपर्छ?
नुनको हकमा एउटा दुईवटा काम अब अनिवार्य रूपमा गर्नुपर्दछ। पहिलो कुरा, यो जसरी बाहिरबाट अखाद्य नुनहरू भित्रिरहेछ, मैले हिजो यहाँ झापा जिल्लाको तपाईँको दमकमा हेरेँ, आफ्नै प्रत्यक्ष, यहाँ मलाई चाहिँ गुनासो आएको आधारमा मैले प्रत्यक्ष र आफै गएर हेर्दाखेरि त्यहाँ एक एक किलोको प्याकेटवालाहरू बेसरी नुनहरू आइरहेको देखेँ।
दर्जनभन्दा बढी कम्पनीको नुन छ
त्यो पनि तपाईँको 1 किलोको 100 रुपियाँ।
इन्डियन।
हेर्नुहोस् त, खाने मान्छे हाम्रो उपभोक्ताहरू पनि कस्तो होला। शुद्ध एसियाको सबैभन्दा राम्रो गुणस्तरीय चाहिँ तपाईँको स्ट्यान्डर्ड भएको गुणस्तरीय नुन छ, आयो नुन चाहिँ नखाने 26 रुपियाँमा पाउने, अनि 100 रुपियाँमा इन्डियाबाट आयात गरेको अखाद्य र तपाईँको चाहिँ न्यून गुणस्तरको नुन चाहिँ हामी खाने, त्यो पनि 100 रुपियाँ तिरेर भनेपछि हामी उपभोक्ता पनि अब के भन्ने त्यसलाई अनारी नै छ, माने चेतनाको अभाव छ। मैले त्यो देखेँ। जसको मतलब के छ भने अब सरकारले के गर्नु पर्यो भने यस्ता तपाईँको बरु सुन खुला गर्दाखेरि त्यो चुप्पो लाग्दाखेरि के बिग्रँदैन। नुन भनेको मानव स्वास्थ्यको लागि एकदमै संवेदनशील कुरा हो। अखाद्य नुन खानु भनेको त आफ्नो ज्यानै गुमाउनु पर्ने। अनि सरकारमै बसेको मान्छे कोही मान्छे चाहिँ तपाईँको अखाद्य नुन खाएर मऱ्यो भने के गर्ने? ल तपाईँले मैले गम्भीर रूपमा प्रश्न गरेँ, के गर्ने? त्यो बेला मात्र गर्ने? अस्ति एउटा चाहिँ हाम्रो कृषि मन्त्रीले एउटा उसमा चाहिँ भेटाए, खाने ठाउँमा साङ्लो भेटाए होइन, भेट्टाएको साङ्लो पनि तपाईँको त्यो साङ्लो पनि त्यो ऊ मात्र भेटाएको, सिङ्गो साङ्लो पनि होइन। अनि त्यो पसलमा चाहिँ तपाईँको कारवाही गर्ने। अनि समग्रमा जनतालाई परिराखेको समस्या यो जुन आयात गर्ने यो अखाद्य नुन खुलम खुला आयात गर्दाखेरि अनि सरकार चुप लाएर बस्ने, यो जेनजी आन्दोलनको कुरै होइन। अहिले 2/3 बहुमत प्राप्तको यो रासोपाको सरकार छ, त्यो सरकारले हेर्नुपर्छ कि पर्दैन? तत्कालै हेर्नु पर्थ्यो। त्यही कारणले मैले के भन्नु खोज्छु भने आयात, भण्डारण, के अरे प्रशोधन, भण्डारण र बिक्री वितरणमा समेत सरकार एकदम संवेदन हुनु पर्यो र अखाद्य नुन सर्वोच्च अदालतले दिएको आदेशबाट दायाँ बायाँ नगरिकन के गर्नु पर्यो? अखाद्य नुन बजारबाट तत्कालै जफत हुनुपर्छ र बिक्री वितरण गर्ने कुनै पनि व्यक्ति त्यहाँ त्यो रासोपा सरकारकै वरिपरि बसेकै मात्र भए पनि किन होस्, त्यसलाई पनि कारवाहीको दायरामा ल्याउन सक्नुपर्दछ र त्यस्ता गैर कानुनी काम गर्नेहरूलाई हदैसम्म कारवाही गर्नुपर्छ भने, सजाय गर्नुपर्छ भन्ने पक्षमा म छु। अब रह्यो हिजोको एमाले सरकारको अत्यन्त बलियो मान्छेको रूपमा देखिएका जो अघि भनेका व्यक्ति हो, अब त्यसलाई चाहिँ सरकारले चुप लाएर बस्ने, त्यसलाई पनि झ्याँकुटे पारेर ल्याउन, त्यसलाई पनि ल्याउनु पर्यो नि। यदि सरकार हो भने सरकारमा हाम्रो चाहिँ बालेन सरकारले जसरी काम गरेर उसले साँच्चीकै काम गरेर ल अहिले त्यसलाई चाहिँ ल्याउनु पर्यो नि यो सरकारले, किनकि उसले चाहिँ खुल्लम खुला उसले चाहिँ बजारमा अखाद्य नुन वा मापदण्ड विपरीतका नुन वा न्यून गुणस्तरका नुन बेचिरहेछ।
बेचिरहेछ
त्यो पनि तपाईँको कति भने
200 रुपियाँमा
350 ग्रामको नुनलाई 65 रुपियाँमा बेचिरहेछ।
65।
पहिले 6 वर्ष अगाडि त ऊ मन्त्री भएको बेलामा त मैले भने म आफूले त्यो उ गरेको होइन, कार्यवाहीको दायरामा ल्याउन लगाएको। त्यो बेला त तपाईँको जम्मा जम्मी 100 ग्राम नुनको 35 रुपियाँमा बेचिरहे। त्यो पनि हक्काकै विराटनगरमा प्रशोधन हुँदो रहेछ कारखाना विराटनगरमा आयो नुन लगेर त्यहाँ त्यो बट्टामा त्यो नुन भर्दो रहेछ अनि स्प्रिङ्कल साल्ट भनेर बेच्दो रहेछ, डुगर स्प्रिङ्कल साल्ट। हेर्नुहोस् त, मान्छेलाई बेकुफ बनाउनु पनि हरै हुन्छ नि। उपभोक्ता संरक्षण 2075 ले त्यस्ता कुरालाई के भन्छ भने कानुनले नै भनेको छ कि यो भ्रमपूर्ण विज्ञापन गरेर होइन अर्काको सामान आफ्नो हो भनेर बेच्ने वा न्यून गुणस्तरमा बेच्ने वा बढी गुणस्तरमा बेच्ने वा त तपाईँको चाहिँ बढी मूल्य लिनलाई कारवाही हुन्छ भनेर लेखेको छ। अहिले पनि त्यही कुरा लागु छ, अब त गरेर देखाउनु परेन, कानुनले त्यो हुँदैन भनिरहेछ, त्यो कारवाहीको भागीदार भनिरहेछ। अहिले पनि बजारमा हामीले तपाईँ भनौँ, तपाईँ हामीले बजारमा जाँदाखेरि त्यो असरल अवस्थामा पाउँछ। कुनै पनि मन्त्री तपाईँहरूले त अनुगमन नजानुहोस्। अहिले हाम्रो मन्त्रीज्यू हुनुहुन्छ, वाणिज्य मन्त्रीज्यू होइन, उहाँ त अब त सायद चुल्हा चौका पनि हेर्नु भएकै होला एउटा महिलाको नाताले। अब उहाँलाई चाहिँ म एउटा चुनौती पनि दिन्छु, तपाईँ सक्नुहुन्छ भने त्यो डुगरले बेचिएको नुन तपाईँ घरमा लैजानुहोस्, तपाईँलाई 3 महिना त्यो नुन खानुहोस्, तपाईँ बिरामी भएन भने म उपभोक्ता अधिकार कर्मी नै बन्दिनँ, म यति चुनौती दिन्छु।
अखाद्य नुन बेच्दा बेच्दै कारवाही नगर्ने अनि आफू चाहिँ नुनै खाने अनि दुनियाँलाई चाहिँ आयोडिन होइन अर्को नुन खुवाउने, त्यो त उहाँले पनि हेर्नु पर्थ्यो नि। त्यही कारणले मैले अहिले यति मात्रै सुझाव दिन्छु यो सरकारलाई कि बजारमा जुन किसिमले मानव संवेदनशीलतामाथि नै आघात पुग्ने गरी, मानव स्वास्थ्यमाथि नै आघात पुग्ने गरी, मानव स्वास्थ्यलाई नै बर्बाद हुने गरी र मान्छेको नागरिकको सम्पत्तिमाथि तपाईँको दोहन गर्ने किसिमले जसरी बढी मूल्य लिएर अखाद्य नुन बेच्ने काम गरिरहेको छ, त्यसलाई तत्कालै नियन्त्रण हुनुपर्छ। त्यसलाई तत्कालै जसले कारवाही गर्छ त्यसलाई कारवाहीको दायरामा ल्याउनु पर्दछ। त्यो तपाईँको जिम्मेवारी हो।
अब हामी अन्तिम अन्तिममा छौँ। जस्तो यसभन्दा अगाडि मिडियामा एउटा भनेको थियो नि, केही समाचारहरू आएको थियो, नोटिस गर्नुभयो होला, साल्ट ट्रेडिङले बिक्री गर्दै आएका नुनमा आयोडिनको मात्रा बढी भयो भनेर। के हो त्यो घटना चाहिँ?
होइन, यो हल्लै बेकारको हल्ला हो। म तपाईँलाई प्रश्न हुन्छ, होइन, न्युज सबै चाहिँ तपाईँको न्युज पनि सबैको यथार्थ र तथ्यपरक हुँदैन।
न्युजहरू त
तपाईँले भनेकै कुरा म यसरी चाहिँ संशोधन गर्न चाहन्छु। साल्ट ट्रेडिङले बिक्री गरेको नुनमा आयोडिन बढी होइन, नेपाल सरकारले तोकेको मापदण्डमा आयोडिनको मात्रा बढी छ भन्यो भने मानौँला। अहिलेको हिसाबमा मैले अघि पनि भनिसकेँ, अब सहरकै वर्गीकरण, सहरी क्षेत्रमा तपाईँको आपूर्ति व्यवस्था तत्कालै हुन्छ। तत्कालै हुँदाखेरि त्यसमा भएको आयोडिनको मात्रा जो 50 ppm छ त्यो चाहिँ नष्ट हुन पाउँदैन, तत्कालै घरमा पुग्छ। हो, त्यस्तो खाँदाखेरि त्यसले के असर पर्छ, तर त्यो असर पर्ने होइन। म तपाईँलाई प्रश्न पार्छु, अहिले भएको घटना
होइन, म भने मिडियामा आयो नि जुन समाचारहरू आयो, त्यो समाचार सानोमा भन्नु न यसलाई, जस्तो मिडियामा आयो के समाचार केही समय अगाडि के आयो भनेर भन्दाखेरि, जस्तो यो जेनजी आन्दोलनभन्दा अगाडिकै कुरा गर्दैछु कि साल्ट ट्रेडिङले बिक्री गर्दै आएको नुनमा आयोडिनको मात्रा बढी भयो, त्यसपछि स्वास्थ्य मन्त्रालयले क्याबिनेटमा प्रस्ताव लान्छन् अनि त्यसपछि त्यो प्रस्ताव क्याबिनेटबाट पारित हुन्छ, निजी सेक्टरका लागि खुल्ला गर्छन्।
होइन, त्यो सुन्न, मैले त्यही भनेन, त्यो होइन।
भनेपछि त्यो मा भनेको कि के हो, त्यो सिरिजमै भयो नि त, त्यो घटनाक्रमहरू 1 2 3 भयो, के हो?
मैले तपाईँले चाहिँ जुन घटनाक्रमहरू राख्नुभयो नि, जेनजी आन्दोलनभन्दा अगाडि, जेनजी आन्दोलनभन्दा अगाडि कसको सरकार थियो? जेनजी आन्दोलनभन्दा अगाडि केपी ओलीको नेतृत्वको नेकपा एमालेको सरकार थियो। मैले सुरुदेखि भनिरहेको छु, नेकपा एमालेकै उच्च तहका व्यक्तिहरू नुनको कारोबारमा, यो अवैध कारोबारमा, नुनको अवैध कारोबारमा संलग्न छ। त्यो उनीहरूलाई त्यो अवैध कारोबारलाई संरक्षण गर्नलाई सरकारले अनेक थरीको कुराहरू ल्याइरहेछ। सरकार आफ्नै स्वामित्व भएको साल्ट ट्रेडिङ कर्पोरेसनलाई फेलियर गराएर निजी क्षेत्रलाई खुला गर्न खोज्ने, अनि निजी क्षेत्रलाई खुला गर्ने मात्रै होइन, तपाईँको मापदण्डै गडबड गर्न खोज्ने, अखाद्य बिक्री गर्न लगाउने, त्यो काम त अहिले जेनजी आन्दोलनपछि त भएको छैन, जति भएको अगाडि भएको छ।
अखाद्य बिक्री गर्ने चाहिँ
त्यो किन भयो भन्ने कुरा त मैले फेरि पनि भने,
त्यसमा ठुलो व्यापारिक स्वर।
निहित स्वार्थ नेकपा एमालेको सरकारमा रहेका व्यक्तिहरू र त्योसँग सम्बन्धित व्यापारीहरू र अझ त्योसँग सम्बन्धित अधिकार कर्मीहरू समेतको संलग्नतामा त्यस्ता कालोबजारी गर्ने, अवैध कारोबार गर्ने र बजारमा लथालिङ अवस्थामा गुणस्तरलाई पुर्याउने, लथालिङ गुणस्तरको पुर्याउने र व्यापारीलाई पृष्ठपोषण गर्ने काम चाहिँ गर्दै आएको हो।
तर नेकपा एम, तपाईँ नेकपा एमाले भन्नु, नेकपा एमालेका त सबै मान्छे त्यस्तो होइन नि त।
मैले कहाँ सबै भनेको छु र? सरकार भनेको, मैले सरकार भनेको त्यो व्यक्तिलाई भनेको, मैले व्यक्ति धेरै पटक भनिसकेँ, त्यो व्यक्तिलाई किन संरक्षण दिने? अरू व्यक्तिलाई पनि छ नि कारोबार गर्ने त थुप्रो छ नि, के मैले चिनेको छैन र? हामीले चिनेको छैन र? नेपाली जनताले चिनेको छैन र? नेकपा एमाले समग्रमा बेइमान पार्टी होइन, देशको ठुलो जिम्मेवार पार्टी हो। मैले त्यो अर्थमा भनिरहेको छैन। तर म के भन्न खोजेको भने केही निहित स्वार्थ भएका नेकपा एमालेका नेतृत्व तहमा बस्ने व्यक्तिहरूको कारणले यो भएको, अर्थात् आर्थिक चलखेलकै कारणले यो सबै भएको
त्यसो भए त्यो मिडियामा आएका जुन समाचारहरू थियो त्यो नियोजित थियो?
होइन। त्यो नियोजितै किन 50 ppm चाहिन्छ भनेर कानुनले भनिरहेछ, नियमावलीले भनिरहेछ, गुणस्तर मापदण्डले भनिरहेछ। अनि चाहिँ आयल के अरे साल्ट ट्रेडिङ कर्पोरेसनले 50 ppm राख्यो, त्यो चाहिँ असाध्यै बढी भयो भनेर कसरी भन्न पाइन्छ? कम्तीमा नियम कानुन त पढ्नु पर्ने नि त्यो हाम्रो मिडियाका साथीहरूले पनि। खोइ पढेको? 1 किलो आयोडिनमा के अरे आयोनुनमा 1 किलो आयोनुनमा 50 ppm चाहिन्छ, सोडियम क्लोराइडको मात्रा 96% भन्दा बढी हुनुपर्छ भनेर कानुनले भनेको छ।
नुनमा
कुनै व्यक्तिले बोलेको छैन, प्रेमलालले बोलेको, तपाईँ हामीले बोलेको अथवा चाहिँ कसैले साल्ट ट्रेडिङले बोलेको होइन नि। साल्ट ट्रेडिङले त सरकारले दिएको मापदण्ड, सरकारले दिएको व्यवस्था त्यसलाई चाहिँ पुरा मात्र गरिरहेको हो। त्यो त सरकारले अरूलाई पनि दिन सक्छ नि, त्यही डुगर स्पाइसेसलाई पनि दिन सक्छ नि। ल साल्ट ट्रेडिङबाट खोज्छ तँलाई नै भयो भनेर भन्न सक्छ नि, होइन? जसलाई पनि दिन सक्छ नि। अब साल्ट ट्रेडिङलाई किन विश्वास भयो भने 50औँ वर्ष कारोबार गरियो, हरेक क्षेत्रमा मूल्य वृद्धि भयो, तर एउटै मात्र वस्तु यस्तो छ त्यो जुनको मूल्य वृद्धि भनेको थोरै मात्रामा भएको छ, त्यो भनेको नुन हो। साल्ट ट्रेडिङले बिक्री वितरण गर्ने नुन हो। आजसम्म 50 वर्षमा तपाईँको म आफैले थाहा पाएको कुरा गर्छु, म चाहिँ तपाईँको एक पेट्रोल 1 लिटरको 1 रुपियाँमा राख्थेँ 2029 सालमा म गाडी चलाउँदाखेरि। तपाईँको अहिलेको कुरा गर्नुहोस् त, आज 234 रुपियाँ परिसकेको अवस्था छ होइन 1 लिटरको। अनि नुन चाहिँ तपाईँको बढेर कति भयो भने त्यो बेलाको हिसाबले कुरा गर्ने 1 रुपियाँको नुन आज जम्मा 26 रुपियाँ भयो। अनि त्यो पनि एउटा परिवारले वर्षमा जम्मा 4 किलो खाए पुग्छ, 100 रुपियाँको कुरा। अनि 100 रुपियाँ हामीले चाहिँ हेर्ने कि स्वास्थ्य हेर्ने? अनि त्योभन्दा पनि डरलाग्दो कुरा के छ भने उपभोक्ताहरूको पनि कुरा, त्यो स्प्रिङ्कल साल्ट भनेको भरमा, टेबल साल्ट भनेको भरमा जो आयो नुनै त्यसमा राखेर ल्याएको छ, त्यो चाहिँ तपाईँको 35 रुपियाँ तिर्न तयार हुने 100 ग्रामको, त्यो पनि त्यो भनेको कति हुन्छ भने 1 किलोको 365 रुपियाँ पऱ्यो, के अरे 335 रुपियाँ पऱ्यो होइन त। यसले गर्दाखेरि अहिले म के देख्छु भने सरकारले यसतर्फबाट स्पष्ट र ठोस कदम अपनाउनुपर्छ र प्रष्ट निर्देशन जारी हुनुपर्दछ सबै तहमा, भन्सारमा पनि वाणिज्य मन्त्रालय, भन्सार विभाग र खाद्य प्रविधिलाई सरकारले प्रष्ट रूपमा एउटा निर्देश जारी गर्नुपर्छ, जसको कारणले बजारमा आम उपभोक्ताको हित सुरक्षित होस्।
कतिले त के भन्छ भनेर भन्दाखेरि प्रेमलाल महर्जनले मात्रै यो कुरा किन यति धेरै उठाइरह होला भनेर भनिरहेछ।
मलाई खुसी लाग्यो यो कुरा, धन्न म एकजना त रहेछु नि त, किनभने मैले साल्ट ट्रेडिङको पृष्ठपोषण गरेको छैन। मैले आम नागरिकको हितको लागि सरकारले बनाएको कानुनको परिधि पालन हुनुपर्छ भनेर भन्ने मान्छे, मैले कुनै डुगर स्पाइसेसमा गएर डुगर स्पाइसेसले त मलाई पालन गरेको छैन, मलाई उ गरिरहेको छैन, खाना खुवाइरहेको छ, दाना खुवाइरहेको त छैन नि, खान त सकिन्थ्यो होला नि। त्यसो भए यो यदि यो आरोप हो भने त्यो झन् सहिलो थियो नि त मलाई त। यताबाट उता पलक्क पल्ट्याएपछि त मलाई त कति आउँथ्यो होला, मलाई त खुसी लाग्यो। यस्तो आरोप त लागिरहोस् के कम होइन,
प्रस्तावहरू आएको थियो,
यताबाट होइन उताबाट त आएको थियो,
निजी सेक्टरबाट आएको थियो, के भन्थ्यो
होइन। धेरै छन् त्यसमा त, धेरै कुराहरू छन् नि। अब प्रस्ताव भनेपछि सकिएको नि, मैले अस्वीकार गरेँ त्यति मात्रै हो।
अस्वीकार गर्न?
हजुर,
हस्, समय दिनुभयो त्यसको लागि धन्यवाद।
हस्।